Welcome to my new vlog. आज बिल्कुलै बिल्कुलै नयाँ नयाँ भ्लग लिएर आएको छु तपाईहरु माझ। रहेको छ आज बिल्कुलै बिल्कुलै आश्चर्यजनक थियो के भन्दाखेरि गाइस हो
आज भनेको मिलाएर चट्ट हैन, चैत वैशाखमा यस्तो यस्तो खाना नरुचेको बेला हैन, चट्ट पछि मिलाएर खाने खालको टक्क अचार हो त्यो चाहिँ, जसमा आज
साथीहरू यो चाहिँ मैले 5 केजी आँप किनेर ल्याएको छु र पखालिसकेर अब म चना काट्न गइरहेको छु है।
सिकल सिकल है त। अब भिडियो खिच्दिने पनि छैन, के गर्नु त, अब भिडियो खिच्दैन टक्कै काट्दै गरेको चट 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 हुन्थ्यो नि त, अब समाउने पनि छैन, बिजोग छ हो। चाहिँ आँप काट्न गइरहेको छु अब।
साथीहरू यो कटिङ प्रोसेस हेर्दा हेर्दा दिक्क लागि हुनसक्छ तपाईँहरूलाई। यो चाहिँ अलिकति मैले किन नकाटी धेरै राखेँ भने यो चाहिँ डब्लुटीको आवश्यक हुन्छ, त्यसैले चाहिँ मैले नकाटी धेरै बेर राखेको अलि भिडियोलाई लङ बनाउनुको निमित्त। तपाईँहरू अल्छी नमानी हेरिदिनु होला साथीहरू।
कस्तो बुद्धि हो,
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप चुप हो जा, सातवीं फेल, चुप, एक शब्द नहीं।
पैसा फाल्नु पर्नेमा। गाइस फाइनली काटेर सक्यो। रात सात परिरहेछ, पानी पनि पर्ने आँटेको छ, पानी बत्ती चाहिँ झप्प गइदिइहाल्यो होइन। अब टक्क यहाँ नुन हालेर मोल्ने काम हुन्छ सुरु। छैन चाहिँ के अरे चट्ट नुन हाल्ने, सर चट्ट अब नुन मोल्ने काम हुन्छ यसरी। चट्ट नुन यसले चाहिँ के काम गर्छ भने चट्ट साथीहरू यसले चाहिँ यहाँ भएको पानी सट्ट निकालिदिन्छ क्या यो नुनले चाहिँ, त्यो फाइदा हुन्छ ल नुनले। त्यही भएर भोलि चट्ट यसलाई चाहिँ नुनले यो मलिसकेपछि अब भोलि पानी यो सबै पारिन्छ। स्टेप बाई स्टेप म देखाउन चाहन्छु, तपाईँहरूलाई देखाउन गइरहेको छु कसरी आँपको अचार बन्दैछ, रेडी हुँदैछ भनेर। यो नुन भयो नि, यो चट्ट मिलाएर बेसार पनि हाल्ने नि, बेसार हाल्यो भने चाहिँ के हुन्छ भने अलिक कलरफुल हुन्छ नि त। अब म यतिकै छोप्न गइरहेको छु, टु बी कन्टिन्यू को होइन। यसलाई पनि अब सुकाउने काम भइरहेछ, यसरी भइरहेछ। कति धेरै हुँदा छ 5 केजी आँपको यार, सुक्दा कति हुने हो, 2 बट्टा चाहिँ हुन्छ कि हुँदैन होइन। अब साथीहरूले कतिपय साथीहरूले अब खै त ग्लोभ्स भन्नु होला होइन, अब ग्लोभ्स हुनलाई त ग्लोभ्स हुनु पऱ्यो नि, यस्तै हो हाम्रो चाहिँ हातैले गर्ने भन्दै अब यति चाहिँ भइरहेछ है टोटल। अब सुकाउनु पर्ने हुन्छ, टक्क घाममा गाडेर चट्टरीमै स्यालेरीमै यो छ आँपको अचार। यो चाहिँ मैले हिजो टक्क नुनमा चोबालेर बेसारहरू टक्क होइन मोलेर, अनि यहाँ चाहिँ अब पानी सोसिसकेछ। पानी चाहिँ यसरी निस्किन्छ ल आँपको, यसरी पानी निस्किन्छ। अनि यसरी अब टक्क निकालेर सुकाउने हो होइन। त्यसपछि चाहिँ दामी हुन्छ ल अचार। अब घाममा टललललल सुकाउने हो, त्यसपछि हुन्छ दामी दामी दामी। अनि अब प्रोसेसिङ अझै लङ प्रोसेसिङ छ क्या यसको चाहिँ, चट्ट अझै बाँकी नै छ। यसरी हुन्छ ल अचारको अब सुकाउने काम धमाधम भइरहेछ। 5 केजी आँपको यत्रो धेरै भइरहेछ होइन। टु बी कन्टिन्यू यत्तिकै होइन, यसरी हुन्छ ल आँपको प्रोसेसिङ चाहिँ अचार। हाई गाइज, यहाँ चाहिँ टु बी कन्टिन्यू ल आँपको अचारको लागि यहाँ चाहिँ तोरी, मेथी, धनियाँ अनि जिरा सबको मिक्स भुट्ने काम भइरहेछ। चट्ट होइन, चट्ट मसिनो पिनेर होइन, डढ्ने गरी भुटेर चट्ट बनाउने हो अचारको लागि। चट्ट आज गइरहेछ टु बी कन्टिन्यू। आइरहेछ हर हर। चट्ट यो कालो डढिसकेपछि चाहिँ मसला चाहिने तपाईँहरू पिस्ने काम सिलौटामा। यहाँ त अचार बनाउनु गाह्रो छ नि हो, होइन त गाइजहरू? टक्क अब गरिसकेको छ। यहाँ अब मसला टक्क यसलाई पिठो पिठो बनाउने काम सुरु हुन्छ है। अब यहाँदेखि पिस्ने मसिनो यो कुटेकोलाई चट्ट च्याट्ट लगाएर मक मक बास्ना आइरहेछ, डढेको डढेको कफी जस्तो। ल कन्टिन्यू गाइजहरू, के गर्नु, मिक्सचर छैन, त्यसलाई पिस्ने यहाँ पिर्ने सिलौटाले के गर्नु, गाह्रो छ नि गर्नु त्यस्तै। चाहिँ धुलोको लागि बनाएको बनाएको तेल खडिँदैछ होइन। मुखले पनि के के खोज्ने हो खोज्ने हो खानु होइन। त्यसका अझै फेरि यस्तो छ नि, कति टिप्ने मात्रै छ हौ। मिक्सचर भए भएर भइसक्थ्यो यति बेला, मिक्सचर नभएपछि के गर्नु। अचार पनि पिन्ने काम सकिएको छैन।
तेल खरिरहेछ, म एकछिन सेलाएपछि हाल्ने हो। काम जारी नै छ। टक्क यो चाहिँ अब अझै पिन्नु सकिएको छैन। अब जेसुकै होस्, खस्रो भए पनि मसिनो भए पनि यत्तिकै पिन्ने हो। यसलाई तेलमा मोल्ने काम भइरहेछ। अब टक्क भइरहेछ होइन। तेल कमी भएको हो कि धेरै भएको होइन। छोटो यो ल्याउँदै यहाँ मल्ने भनेर चाहिँ चट्ट यसरी हुन्छ ल अचार। टु बी कन्टिन्यू हेर्दै जानु होला। मेरो आँपको अचारको रेसिपी कस्तो हुन्छ चट्ट मिलाएर तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अझ अझ राम्रो राम्रो भिडियो बनाउने प्रोत्साहन हुन्छ। हजुरको सल्लाह सुझाव नै मेरो लागि सौभाग्य हो। त्यसैले तपाईँहरूले ट्र्याक गर्नुहोला, कमेन्ट मिठो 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 अलिकति। कालो कालो केसरेलीमै उमा जीवन चट्ट खाउँ खाउँ लाग्दो भइसक्यो यार। खाँदैन के गर्नु मिल्दैन, तेल कमी भएको हो कि के छ यस्तो। साथीहरूले खै ग्लोभ लगाएको अचार बनाउँदा भन्नु नि बेर लाउँदैन। ग्लोभ त झन् प्लास्टिकको फोहोर हो अरे। 5 केजी आँपको अचार चाहिँ यति नै बनिरहेको छ है। सक्यो। घुमाउन जीवन गर्नु त कति मोल्नु होला हौ। तेल कमी भयो कि क्या हो? यस्तरीबाट चाहिँ ढुसी उब्जिने हो नि त। जस्तो भए नि हुन्छ, ढुसी उब्जिने उब्जिन्छ, धेरै तेल खानु हुँदैन। ल लगभग अब बट्टामा हाल्ने कार्य सुरु हुन्छ। मलिसक्यो, अब बट्टामा हाल्ने काम भइसक्यो। 5 केजीले यो पनि नबढिँदो रहेछ है, दुई बट्टा पनि, दुई बट्टा नै भएको छैन। 5 केजीको आँपले तेल यसरी हाल्ने काम भइरहेछ। यसमा चाहिँ चटपटे चाहिँ पिरो बनाएर खाँदा चाहिँ आच्छाले पिनाउँथ्यो नि, के गर्नु। यसरी भयो मेरो आँपको अचार रेडी गाइजहरू। Thank you so much. जति पनि अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई यसरी अझ मेरो भिडियोलाई हेरेर प्रोत्साहनलाई प्रदान गर्नुहोला। मिठो मिठो कमेन्ट गरेर भिडियोलाई हेरेर चट्ट thank you so much. भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।